दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राप्रपालाई मत नदिए विद्रोह हुने चेतावनी, छोरिदिनु जस्तो हो मत दिनु, खेलचारी नसोच्नु। रेशमलाई सर्वोच्चको झड्का, उम्मेद्वार बन्न नपाएपछि के गर्लान् त? भोट माग्ने हराउने नेतालाई मकवानपुर 2 मा लाल पूर्जा खोइ भन्ने अभियान सञ्चालन। निर्देशन दिएर ठेकेदार तर्साएर विकास हुँदैन, गगन कुमार थापा। काभ्रे 2 मा काङ्ग्रेस, एमाले, रासपा र नेकपा बीच रोचक प्रतिस्पर्धा। चुनावी अभियान बालेन निर्वाचन क्षेत्रमा रवि लामिछाने रूपन्देही। सामाजिक सञ्जालमा स्टन्ट गर्दैमा देशको विकास हुँदैन, प्रचण्ड। काङ्ग्रेस आधिकारिकता विवाद, प्रतिनिधि सभा निर्वाचन अघि सर्वोच्चमा पेशी तोकिएला। दाङमा मोटरसाइकल पल्टिएको स्थान नजिकै दुईजनाको मृत फेला परेको पहिचान भने अहिलेसम्म खुलेन। आज पनि बढ्यो सुनको भाउ, कतिमा हुँदैछ त कारोबार? बैंक खाताको सिफारिस लिन धनकुटाका सात उम्मेद्वारको आनाकानी। प्रचण्ड भन्छन् नेपालमा भू राजनीतिक चलखेल सुरु भइसकेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। जस्तो गरेर पूर्वाधारको समस्याको समाधान हुँदैन, गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले अबको 5 वर्षमा पूर्वाधार विकासको अर्थतन्त्रको नयाँ मोड प्रयोग गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा सक्रिय थापाले जादु गरे जस्तो पूर्वाधारको समस्या समाधान नहुने भन्दै यस्तो बताएका हुन्। थापाले ठेक्का तोडेर जादु गरे जस्तो गर्दा पूर्वाधारको समस्या समाधान नहुने भन्दै यस्तो बताएका छन्। हाम्रो पूर्वाधार समयमै नबन्ने ठूलो समस्या छ, यसले विकासको लागत र बढाएको छ। उनले भनेका छन्, सडक, सिँचाइ जस्ता जनजीवनसँग जोडिएका प्रत्यक्ष जोडिएका आयोजना समयमै गुणस्तरीय र पारदर्शक रूपमा सम्पन्न गर्नु हाम्रो प्रतिबद्धता हो। उनले पूर्वाधार समयमै बनाउने योजना सुनाउँदै 5 वर्ष नेपालले परिवर्तन गर्न सक्छ भन्ने उदाहरण काङ्ग्रेसले पेश गरेको बताएका छन्। भन्छन् नेपालमा भू राजनीतिक चलखेल भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रमाथि प्रहार गर्ने विश्व प्रतिक्रियावादीको भू राजनीतिक चलखेल नेपालमा पनि देखिएको बताएका छन्। सोमबार काठमाडौँको क्षेत्र नम्बर 5 मा पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले सामाजिक सञ्जालमा स्टन्ट गरेकै भरमा विश्व साम्राज्यवादीले विभिन्न देशमा भू राजनीतिक चलखेल गर्ने गरेको र त्यसको प्रभाव नेपालमा पनि देखिएको बताएका छन्। विचार, राजनीतिक सिद्धान्त, इतिहास, विरासत नभएकाहरू सामाजिक सञ्जालको भरमा लोकप्रिय हुन खोजेको उनको भनाइ छ। यस्ता प्रवृत्तिको प्रतिवाद गर्नका लागि एउटा नयाँ संकल्प, नयाँ समीक्षा सहित फेरि राष्ट्रको निम्ति, जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको प्रचण्डले बताएका छन्। उनले यही तागत दृष्ट गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टीको निर्माण गर्दै अगाडि बढेको उल्लेख गरेका हुन्। संयोजक प्रचण्डले विकास निर्माण, सुशासन, भ्रष्टाचारका विरुद्ध, सामाजिक भेदभावको विरुद्ध, सामाजिक न्यायका पक्षमा, आर्थिक विकास र समृद्धिको उत्पादन र रोजगारी दृष्टिले लगायत नेकपाले अघि सारेको नीति, योजना, कार्यक्रमले जनतामा फेरि एकचोटि आश र भरोसा बढ्दै गएको दावी गरेका छन्। उनले अहिलेको जमाना सामाजिक सञ्जाल र सूचना प्रविधिको भए पनि घर घरमा गएर जनतालाई प्रत्यक्ष बुझाउने तरिका जस्तो प्रभावकारी अरू नहुने धारणा राखेका छन्। अहिले नयाँ विचार, सबैभन्दा नयाँ राजनीतिक एजेन्डा भएको पार्टी नेकपा मात्रै भएको उनले जिकिर गरेका हुन्। कार्यक्रममा एमाले खेलकुद विभाग सदस्य रेणुका श्रेष्ठ, बैंक विमला घेवाली, अधिवक्ता सबिना वाग्ले, नेपाल बहुमत निकट क्रान्तिकारी पत्रकार संघका केन्द्रीय संयोजक जीवन महालमाल नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेको सचिवालय प्रचण्डले जनाएको छ। प्रधानमन्त्री, सिडिओ र ठेकदारको तस्बिर पुत्लाहरू। सिराहामा हुलाकी राजमार्ग अन्तर्गत विभिन्न स्थानमा पटक पटक सवारी दुर्घटना भइरहँदा पनि सम्बन्धित निकायले चासो नदेखाएको आरोप लगाउँदै स्थानीय युवाहरूले विरोध प्रदर्शन गरेका छन्। दुर्घटनामा निरन्तर मानवीय क्षति बढ्दै जाँदा पनि सुरक्षाका उपाय नअपनाएको भन्दै युवाहरू आक्रोशित भएका हुन्। प्रदर्शनको क्रममा युवाहरूले प्रधानमन्त्री सुशीला कार्की, सिराहाका प्रमुख जिल्ला अधिकारी तथा हुलाकी राजमार्ग निर्माणका ठेकेदार किशोर कमाल शाहको पनि पुतला दहन गरेका छन्। उनीहरूले सडकको अव्यवस्थित व्यवस्था, आवश्यकता संकेत चिन्हमा अभाव, निर्माण कार्यक्रम लापरवाहीकै कारण दुर्घटना बढिरहेको दावी गरेका छन्। प्रदर्शनकारी युवाहरूले तत्काल सडक सुधार, ट्राफिक व्यवस्थापन र जिम्मेवारी निकायहरूको जवाबदेहिताको माग गरेका छन्। सम्बन्धित निकायले चाँडो पहल नगरे थप कडा आन्दोलनको चेतावनी समेत दिएका छन्। मध्यमार्गी बाटो।
फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनको झापा 5 सहित देशभरमा माहौल निकै तातेको देखिन्छ। देशभर 165 निर्वाचन क्षेत्र छन्, तर सञ्जालीय र सञ्जीय दृष्टिकोणले निर्वाचनको इपिसेन्टर भनी झापा 5 बनेको देखिन्छ। नेपालको संसदीय इतिहासमा कहिलेकाहीँ कम्युनिस्ट इतर दलले निर्वाचन जिते पनि झापालाई लाल किल्ला भनेर पनि चिनिन्छ। नेपालको राजनीति इतिहासमा झापाको एउटा बेग्लै पहिचान, विशिष्टता र इतिहास पनि छ। झापामा 2028 सालमा वर्गसूत्र सफाए भन्ने एउटा सशस्त्र आन्दोलन सुरु भएको थियो। 2028मा झापाका केही युवा कम्युनिस्ट कार्यकर्ताहरूले चिनिया सांस्कृतिक क्रान्ति र नक्सलवादी आन्दोलनको नक्कल गर्दै नेपालमा पनि साम्यवादी सत्ता स्थापना गर्ने लक्ष्यका साथ वर्गशत्रु खतम गर्ने अभियान चलाएका थिए। यो अभियानद्वारा 28 जेठमा झापाको ज्यामीगढीमा एक जमिन्दारको हत्या गरेको थियो। त्यो हत्या अभियोगमा तत्कालीन पञ्चायती सत्तादार समातिएका थिए। तत्कालीन झापा विद्रोह युवा रामनाथ दाहाल, नेत्र घिमिरे र वीरेन्द्र राजवंशी, नारायण श्रेष्ठ र कृष्ण कोइरेल पनि समातिएका थिए। जंगलमा 29 दिन फागुन 29मा हत्या भएको थियो। झापा आलो पालो हेर्दै आएका थिए। झापा विद्रोहको नामले परिचित त्यस क्षेत्र र सशस्त्र आन्दोलनमा राज्य पक्षबाट अन्य थुप्रै योद्धाहरूको हत्या भएको थियो। झापा विद्रोह 28 देखि 32 सालसम्म चलेको एक हिंसात्मक आन्दोलन नै थियो। यस आन्दोलनको एक अभियुक्तका रूपमा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 14 वर्ष जेल जीवन बिताइसकेका थिए। झापा विद्रोह के थियो, किन गरियो, यो ठिक वा गलत के थियो भन्ने बारेमा थुप्रै विश्लेषण, टीका टिप्पणी र समीक्षा गरिएका वस्तु र पुस्तकहरू पनि लेखिएका छन्, तर प्रकाशित भएका छन्, तर ठोस अहिलेसम्म आएको छैन। झापा राजनीतिक चेतावनीको दृष्टिकोणले देशका विभिन्न जिल्लाहरूको तुलनामा अगाडि नै छ। देशका विभिन्न क्षेत्रहरूमा प्रमुख मुख्य अनुहारहरूलाई हेर्दा झापाली अनुहारहरू प्रशस्तै देखिन्छन्। ती देखिने अनुहारहरूले झापा र समग्र देशको लागि के कति योगदान गरे वा गरेनन् त्यसको खोज र विश्लेषणका लागि छुट्टै बाटो हुन सक्छ। झापाकै टोकल चियाको स्वादसँगै लेख बस्दै गरेका गिरिबन्धु टी स्टिलको भ्रष्टाचार काण्डको स्मरणले जिब्रो नै च्वाट्ट पारेका पनि छन्। झापाको भौगोलिक बनावटको कुरा गर्नु पर्दा यो जिल्लामा धेरै विभिन्न खालका मानिसहरू बस्ने गर्दछन्। त्यति बेला केपी शर्मा ओलीले आफ्नो लाल किल्ला जमाएको झापामा अहिले भने केपी शर्मा ओलीलाई निकै अद्भुत देखिएको छ, अर्थात् निकै अप्ठ्यारो देखिएको छ। ओलीलाई मत दिनु हुँदैन भन्ने एक खालको छ भने अर्को खालको ओली बाहेक यो झापामा कोही नभएको बताउने गरेका छन्। केवल ओलीको एना देखाइदिएको हो। यहाँ ओलीलाई मत नदिए कसलाई मत दिने त भन्ने प्रश्न पनि आउन सक्छ। कतिपय अब ओली होइन बालेन भनिरहेका छन्। बालेनको भिजन, विचार, योजना र क्षमता के हो भनेर खोज्नुपर्छ। यति बेला बालेनलाई देवत्वकरण र अवतावीकरण गर्ने पनि थुप्रै छन्। बालेन राजनीतिक नेता भएर देखिनुपर्छ। जनताले बालेनका बारेमा नजिकबाट चिन्नु र बुझ्नु पर्दछ। ओली र बालेन बाहेक पनि यस क्षेत्रमा 101 22 उम्मेद्वार छन्। यहाँ ओली र बालेनको बहस र चर्चा गरेर बाँकी उम्मेद्वारलाई ओझेलमा पारिनु हुँदैन। ओली र बालेन बाहेकका अन्य उम्मेद्वारहरू पनि योग्य र सक्षम छन्। लामो इतिहास बनाएका पार्टीदेखि नयाँ पार्टीका उम्मेद्वारहरू र स्वतन्त्र पार्टी चुनावी मैदानमा छन्। यहाँ केवल यो वा त्यो भन्ने कुनै पनि प्रत्याशीहरू मात्र वैकल्पिक छैनन्। यहाँ हेभीवेटको प्रतिस्पर्धा भनेर राम्रा, सक्षम र असल उम्मेद्वारहरूलाई ओझेलमा पार्न खोजिएको देखिन्छ। झापा 5 का मतदाताहरू केवल केही पात्रहरूको चुनावी हावाको पछाडि मात्र नदौडी निकै सचेत भएर मतदान गर्नुपर्ने देखिन्छ। झापा 5ले पटक पटक प्रधानमन्त्रीको अनुभव गरिसकेको छ र झापाले आफूले जिताएको प्रधानमन्त्रीको अनुहार र काम राम्रोसँग हेरिसकेको छ। झापा 5 का जनतामा विभिन्न दलबाट प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार बाहेक उम्मेद्वारहरूलाई विजयी गराउन सक्ने तागत पनि छ। झापा 5ले नै दुई अतिवादी पात्रलाई किनारा लगाएर लोकतन्त्रमा निषेधको राजनीति गरिनुहुन्न भनेर मध्यमार्गी बाटो अवलम्बन गरी एउटा छुट्टै सन्देश दिन पनि सक्छ। नेपालको संविधान अनुसार प्रधानमन्त्री चयन गर्ने भनेको संसदीय दल हो र मतदाताले होइन। झापा 5ले केवल राम्रो, सक्षम, कुशल, असल, इमान्दार जनप्रतिनिधि चुन्नुहोस् भन्ने हाम्रो चाहना छ। झापा 5ले प्रधानमन्त्रीको लहरमा असल पात्र छान्नु पर्दछ।
अहिलेका झापा 5 का प्रत्याशीहरू केपी शर्मा ओली, बालेन बाहेक पनि देशभरका राज्य 101 प्रत्याभूतिहरू छन् भन्ने कुराहरू बिर्सन हुँदैन, किनभने यो बिर्स्यो भने झापालाई पनि अप्ठ्यारो पर्ने देख्दछ। बालेन मात्र के भिजन भएको छ त? बालेन मात्र के यो देशमा काम गर्न सक्ने व्यक्ति हो? बालेनसँग के छ त भिजन? बालेनले अहिलेसम्म एउटा कुरा पनि बताएका छैनन्, एउटा कुरा पनि खुलस्त बनाएका छैनन्। यस्तो मान्छेले भोलि विकास गर्छ भनेर के नै भन्न सकिन्छ र? उनी पहिलाका मेयर, काठमाडौँ मेयर हुँदाखेरि पनि खासै त्यति राम्रो काम गरेको देखिएको छैन। उनी आलोचनै आलोचनामा भरिएका व्यक्ति हुन्। उनी कसैसँग बोल्न चाहँदैनन्, घमण्डैमाथि घमण्ड भरिएको छ, कसैलाई पनि केही गन्दैनन्। उनले हात हल्लाउँदै लात्ती पछार्दै हिँड्ने गरेको प्रष्ट जनताहरूले देखेका छन्। तर पनि उनी माथिको देवत्वकरण गर्ने यहाँ कम छैनन्, किनभने न भिजन छ, न केही छ, न केही बोल्छन्। उनले हात हल्लाएर घन्टी हल्लाएको भरमा उनले देशको विकास गर्न सक्छन् भन्ने कुरा पनि यहाँ कुनै ग्यारेन्टी छैन। तर देवत्वकरण गर्नेको पनि कम भने छैन। सनम हत्या प्रकरण सुन तस्करीका मुख्य नाइके गोरेलाई 10 वर्ष कैद सजाय हुने भएको छ। 33 किलो सुन तस्करी प्रकरणका पूर्व प्रमुख योजनाकार गोरे भनिने चुडामणि उप्रेतीलाई उच्च अदालत मोरङले 10 वर्ष कैद सजाय सुनाएको छ। मोरङको उर्लाबारीका सनम साके हत्या प्रकरणमा उच्च अदालत विराटनगरले जिल्ला अदालत मोरङको फैसलालाई आंशिक रूपमा उल्ट्याउँदै नयाँ सजाय निर्धारण गरेको हो। आइतबार आएको फैसला अनुसार मुख्य अभियुक्त गोरेलाई अपहरण तथा शरीर बन्धक मुद्दामा थप 10 वर्ष कैद सजाय सुनाइएको हो। उच्च अदालत विराटनगरका न्यायाधीश द्वय महेन्द्र नाथ उपाध्याय र प्रकाश चन्द्र अधिकारीको संयुक्त इजलासले यो मुद्दामा गत माघ 20 गतेदेखि निरन्तर सुनवाई गरेको थियो। जिल्ला अदालत मोरङले उप्रेतीलाई कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय सुनाएको थियो। उच्चले जिल्ला अदालतबाट जन्मकैद 20 वर्ष तोकिएका केही प्रतिवादीहरूको सजाय भने घटाएको छ। नरेन्द्र कार्की, मोहन काफले र भोजराज भण्डारीलाई 10-10 वर्ष कैद सजाय तोकिएको छ। जिल्ला अदालतले उनीहरूलाई 20 वर्ष कैद तोकेको थियो। कर्तव्य ज्यान मुद्दामा मतियार मदन सिलवालको हकमा जिल्ला अदालतको फैसला उल्ट्याउँदै उच्च अदालतले 3 वर्ष कैद सजाय सुनाएको छ। लाम्फा शेर्पा र भबिन तामाङका हकमा जिल्लाकै फैसला सदर भएको छ। प्रहरीको सफाई निरन्तर। करिब 38 क्विन्टल सुन तस्करीसँग जोडिएको संगठनिक अपराध र भन्सार चोरी निकासी सम्बन्धी मुद्दामा उच्च अदालतले सबै प्रतिवादीहरूको हकमा दाबी नपुग्ने ठहर गरेको छ। यससँगै जिल्ला अदालतबाट सफाई पाएका पूर्व प्रहरी अधिकारी र व्यापारीहरूसँगको हकमा उच्च अदालतले जिल्लाकै फैसला सदर गरेको छ। सफाई पाउनेहरूमा पूर्व डीआईजी गोविन्द प्रसाद निरौला, तत्कालीन एसएसपी श्याम कुमार खत्री, दिनेश लोहनी र डीएसपी अजय कुमार राउत र प्रदीप केसी रहेको छन्। यिनीहरूलाई किन कारवाही भएन भनेर विरोध भइरहेको।